सुन्दर सुदूरपश्चिम प्राकृतिक स्रोतको खानी तथा जडीबुटीको अथाह स्रोतको रूपमा चिनिएको छ। पर्यटकीय हिसाबमा एकदमै सम्भावना बोकेको सुदूरपश्चिमलाई बारसिंगाको घर भन्दा अनर्थ नलाग्ला। नेपालकै सबैभन्दा धेरै बारसिंगा पाउने शुक्लाफाटा आरक्ष, धार्मिक स्थल खप्तड, मालिकार्जुन तथा अपी सैपाल हिमाल रहेको यस सुन्दर सुदूरपश्चिमको आफ्नै मौलिक संस्कृति तथा रीतिरिवाज छ। सांस्कृतिक, प्राकृतिक तथा पर्यटकीय हिसाबले अब्बल भए पनि सरकारको बेवास्ता तथा लापरवाहीले गर्दा सुन्दर सुदूरपश्चिमका जनताले अझै दुःख कष्ट भोगिरहेका छन्। हो, कुनै पनि ठाउँको विकास हुनको लागि सर्वप्रथम बाटोको सुविधा पुग्नु जरुरी हुन्छ। बाटो नै छैन भने अरू विकासको सपना देख्नु केवल दिवा स्वप्न बाहेक अरू केही हुँदैन। त्यसैले आज हामी भिटाभिरमा बनाइएको जोखिमपूर्ण बाटोको केही दृश्यहरू देखाउन गइरहेका छौँ। पाटन नगरपालिका वडा नम्बर 6 अन्तर्गत भिटाभिरका केही दृश्यहरू हामी क्यामेरामा कैद गर्न गइरहेका छौँ। हेरेर सल्लाह सुझाव दिन हुन अनुरोध पनि गर्दछौँ। पाटन नगरपालिकाको पाटन बजारबाट करिब 1.5 किलोमिटर उत्तरतर्फ रहेको यो भिटाभिर हो। नगरपालिकाकै वडा नम्बर 4 कुडी, डकाली, वडा नम्बर 3 गुजर, गुराली, बङ्गडा, सुकाबैना, कलतडी हुँदै सुर्नाया गाउँपालिका, बराइल, शङ्खरपुर र शिखरपुर जाने मूल बाटोको रूपमा चिनिएको भिटाभिरको दृश्यावलोकन गराउँदैछौँ। अत्यन्तै साँघुरो र लामो बाटोबाट अत्यन्तै सजग भएर हिँड्नुपर्ने बाध्यता रहेको छ।
हामीले देखिरहेका छौँ पाटन नगरपालिका वडा नम्बर 3 सुकाबैनाका युवाहरू घर निर्माणका लागि छत ढुवानी गर्दै गरेका दृश्यहरू। गाउँसम्म सडक यातायात नपुगेको र यो बाटोभन्दा अन्य वैकल्पिक बाटो समेत नरहेको र ज्यानकै बाजी राखेर सामग्री ओहोर दोहोर गर्न बाध्य रहेको यो ठाउँका युवाहरू बताउँछन्। भित्तासँगै टाँसिएर हिँड्नुपर्ने, अत्यन्तै कठिन यात्रा गर्नुपर्ने, टाउको ठोकिन्छ कि भन्ने डर, मान्छेसँग मान्छे नै ठोकिन्छ कि भन्ने डर भएको युवाहरू बताउँछन्। बुढापाका र बच्चाहरूको लागि यो बाटो निकै कठिन छ। बिहानै यो बाटोबाट विद्यार्थीहरू तथा अन्य दर्जनौं बालबालिका, वृद्ध व्यक्तिहरू आवतजावत गर्ने गर्छन्। यसरी कठिनाइपूर्वक यो भिरको यात्रा गर्दै गर्दा 3-4 वर्षको अवधिमा कैयौं व्यक्तिहरूले आफ्नो ज्यान समेत गुमाइसकेको पाइन्छ। हिउँदमा त जसोतसो पार गरिएला, तर बर्खायाममा चिप्लो बाटो, माथिबाट ढुङ्गा खस्ला भन्ने डर आदि कारणले वर्षायामको यात्रा अत्यन्तै जोखिमपूर्ण मानिन्छ।
सम्बन्धित निकायहरूले पाटन बजारबाट नगरपालिकाको गुजर, सुकाबैना, कलतडी, बुङ्डा र सुर्नया गाउँपालिकाको बरायल, रौलेश्वर, शङ्खरपुर र शिखरपुर जोड्ने वैकल्पिक सुरक्षित मार्ग खोज्नुपर्ने देखिन्छ र यस ठाउँका बासिन्दाहरूको कठिन यात्रामा सहजता आउने थियो भन्ने यस ठाउँका बासिन्दाको गुनासो रहेको छ। यो पीडा केवल बैतडी जिल्लाको मात्र नभई सम्पूर्ण नेपालको हो, साथै नेपालीहरूको। त्यसैले अब जनता जागरुक हुन जरुरी छ। सम्बन्धित निकायको ध्यान केन्द्रित होस्, समृद्ध नेपाल बनोस्।
कुनै पनि म्युजिक भिडियो तथा विवाह, व्रतबन्ध आदि शुभ कार्यका लागि भिडियो निर्माण गर्नु परेमा हामीलाई सम्झनुहोस्। महरा फिल्म्स प्राली, अनामनगर, काठमाडौँ। म्यानेजिङ डिरेक्टर तथा क्यामराम्यान हरिश महरा। मोबाइल 9849456912। सहायक म्यानेजिङ डिरेक्टर महेश महरा। मोबाइल नम्बर 9860522850।